जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ प्रभुको भय। भजन सङ्ग्रहको पुस्तक 111 को 10 पदमा पवित्र बाइबलको यो खण्डमा यसो भनिएको छ, परम प्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालन गर्नेहरूको समझशक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। सबै मानिसहरू आफूलाई बुद्धिमान भनेको रुचाउनुहुन्छ, तर को मानिस बुद्धिमान भन्दाखेरि जसले परमेश्वरको भयलाई मान्छ, किनकि परमेश्वरको भय मान्नेहरूको जीवनमा चाहिँ बुद्धिको सुरुवात भएको हुन्छ भनेर चाहिँ यहाँ यसरी भनिएको छ। र दानियलको पुस्तक 3 अध्यायमा शद्रक, मेशक र अबेदनगोलाई चाहिँ नेबुकदनेस्सर राजाले एउटा ठुलो मूर्ति बनाउनु भएर त्यहाँ उहाँहरूलाई पनि ढोग्न आह्वान गर्नुभयो। नढोगिएको खण्डमा उहाँहरूलाई बलिरहेको ठुलो आगोको भट्टीमा फालिदिने उहाँले चेतावनी दिनुभयो। तर परमेश्वरको भय रहेको कारणले गर्दाखेरि शद्रक, मेशक, अबेदनगोले हामी कुनै हालतमा यो गर्न सक्दैनौँ भनेर चाहिँ भनेपछि उहाँहरूलाई आगो भट्टीमा हालियो। हालिए सकिएपछि त्यहाँ उहाँहरूलाई केही हानि भएन। त्यहाँ त चौथो व्यक्ति पनि निक्लेको राजा स्वयंले देख्नुभयो। चौथो व्यक्ति चाहिँ परमेश्वरको पुत्र जस्तो आकारमा उहाँ देखिएको थियो। त्यो कारणले गर्दाखेरि त्यो देशमा सृष्टिकर्ता परमेश्वर चाहिँ साँचो परमेश्वर चाहिँ शद्रक, मेशक र अबेदनगोको परमेश्वर हुनुहुँदो रहेछ भनिकन राजाले घोषणा गर्नुको साथै उहाँहरूको पदलाई पनि उहाँले बढाइदिनु भयो। र यी व्यक्तिहरू शद्रक, मेशक र अबेदनगो उहाँहरू चाहिँ बुद्धिमानी मानिस ठहर्नुभयो, कारण उहाँहरूले मृत्युलाई पनि जितेर मृत्युको जोखिममा पर्ने गरेर पनि परमेश्वरको भय उहाँहरूले कायम नै गर्नुभयो। किनकि यहाँ के चाहिँ सृष्टिलाई पूजा गर्नुपर्ने अवस्था भयो, नभएदेखि उहाँहरूले आत्मा र सत्यताबाट मात्रै सृष्टिकर्ता परमेश्वरको पूजा हुन्छ भनेर चाहिँ बाइबलले भनेको कुरालाई नमान्नु पर्ने भयो। तर सृष्टिकर्ता परमेश्वरको भय उहाँहरूले मान्नु भएको कारणले गर्दा यहाँ सृष्टिकर्ता परमेश्वरको राम्रो प्रचार पनि भयो र उहाँहरूको पदोन्नति पनि भयो। उहाँहरू एक बुद्धिमानी मानिसहरू ठहरिनुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले अमेरिकाको 16औं राष्ट्रपति जसको नाम अब्राहम लिङ्कन भनेर प्राय सबै मानिसहरूलाई थाहा छ, उहाँ परमेश्वरको भय राख्ने व्यक्तिको रूपमा चिनिन्छ। जब उहाँ पोस्ट अफिसमा हुलाकमा काम गर्नुहुन्थ्यो, टिकट बिक्रीहरू गर्नुहुन्थ्यो, स्ट्याम्पको बिक्री गर्नुहुन्थ्यो, त्यो समय सरकारको तर्फबाट धेरैचोटि चेक गरियो अरे उहाँलाई। जुन जुन पैसाहरू छ त्यो पैसाहरू उहाँले चलाएर पछि गएर तिरेर अरू पैसाहरू उहाँले बुझाउनुहुन्छ कि भनेर चाहिँ त्यसरी चेक उहाँलाई गरियो अरे। तर कुनै पनि समयमा उहाँलाई गलत पाइएन अरे। र सबै मानिसहरूले यो व्यक्ति गरिब भए पनि यस्तो व्यक्तिले त कानुन पढ्नुपर्छ, यो व्यक्ति जस्तो व्यक्ति चाहिँ देशको राष्ट्रपति हुनुपर्छ भनेर चाहिँ मानिसहरूले त्यो प्रकारको अपेक्षा पनि राखेर पछि गएर उहाँ अमेरिकाको 16औं राष्ट्रपति पनि हुनुभयो। र अब्राहम लिङ्कनले नै कालो जातिहरूलाई दासत्वबाट उहाँले मुक्त पनि गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई एक एकदमै विशाल एउटा महान हृदय भएको व्यक्ति, परमेश्वरको भय भएको मानिस, एउटा बुद्धिमानी मानिसको रूपमा अहिले पनि इतिहासले चिनाउँदछ। र दृष्टान्तमा भन्दाखेरि एकजना याकुब भन्ने मानिस हुनुहुँदो रहेछ। उहाँलाई हरेक कुराहरू गरिहाल्नु मन पर्दैन रहेछ, तर पनि परमेश्वरको भयले उहाँलाई च्याप्दो रहेछ र गर्नुपर्ने कुराहरू अहिले नै गर्नुपर्ने हो र मुक्ति अहिले नै हो भनेर चाहिँ बाइबलबाट पढ्नु भएको कारणले गर्दा, परमेश्वरको भय उहाँको हृदयमा भएको कारणले गर्दाखेरि जे काम गर्नु छ भाटभुटै उहाँले आफ्नो कर्तव्य गरिहाल्नु हुँदो रहेछ।
र त्यसो गर्दाखेरि उहाँको जुन व्यापार बन्दहरू थियो त्यो पनि एकदमै फस्टाएर गएछ र उहाँको घर व्यवहारमा पनि उहाँलाई एकदमै सबैले मान्न थालेछन् र उहाँलाई एक बुद्धिमानी मानिसको रूपमा समाजले पनि प्रतिष्ठित व्यक्तिको रूपमा हेर्न सुरु गरेछ। तर उहाँले गर्नुपर्ने आफ्नो कर्तव्यलाई भरे भोलि भनेर चाहिँ त्यसरी सार्नु भएको भएदेखि परमेश्वरको भय नराखिकन, यानि परमेश्वरको वचनबाट उहाँले जिन्दगी नजिउनु भइकन त्यस प्रकारले भरे भोलि भन्दै अल्छीपूर्ण जीवन जिउनु भएको भएदेखि उहाँलाई मानिसहरूले बुद्धिमानी मानिस मान्दैनथे। तर उहाँले अहिलेको काम अहिले नै गर्नुपर्छ भनेर चाहिँ त्यसरी परमेश्वरको भय राखेर पवित्र बाइबलको वचनलाई उहाँले शिरोपर गर्नु भएर जुन काम त्यसरी गरेर लिएर जानुभयो, जसको परिणामस्वरूप भजन सङ्ग्रह 111:10 पदमा भने जस्तै बुद्धिको सुरुवात चाहिँ परमेश्वरको भयबाट हुन्छ भनेर चाहिँ भनिएको जस्तो नै परमप्रभुको भय बुद्धिको सुरु हो भनेर भनिए जस्तो नै उहाँलाई एक बुद्धिमान मानिस मानिएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हितोपदेशकको पुस्तक 14 अध्यायको 27 पदले परमेश्वरको भय चाहिँ हाम्रो जीवनको मूल नै हो भनेर पनि बताइएको छ। यो खण्डलाई पनि म पढिदिनेछु र यो खण्ड हुनेछ हितोपदेशको पुस्तक 14 अध्यायको 27 पद। र यस खण्डमा यसरी लेखिएको छ पवित्र बाइबलमा, परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्दछ भनिकन यस खण्डमा यसरी बताइएको छ। र परमप्रभुको भय चाहिँ हाम्रो जीवनको मूल हो र हाम्रो जीवनलाई हामीले समाति राख्ने हो भने हामीले परमेश्वरको भय समातेको खण्डमा हामी दुष्ट आत्माको पासो, उसको परीक्षाबाट हामी बचेर जानेछौँ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा योसेफ नाम गरेको एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँ याकुबका 12 जना छोराहरूमध्ये एक छोरा हुनुहुन्थ्यो। उहाँले आफ्नो बुवाको हृदय जित्नु भएको थियो, किनकि उहाँमा परमेश्वरको भय थियो। आमा बुवाले सबै छोराछोरीहरूलाई समान माया गर्नुहुन्छ, तर जुन बालबच्चाहरू, जुन छोराछोरीहरूमा चाहिँ डिसिप्लिन छ, डिसिप्लिन हुने भनेको चाहिँ परमेश्वरको भय भएको व्यक्तिमा हो। जुन छोराछोरीहरू डिसिप्लिनमा छन् उनीहरूलाई चाहिँ मन पराउनुहुन्छ, माया समान रूपमा गर्नुहुन्छ, तर मन पराउने चाहिँ तलमाथि हुन सक्दछ। र याकुबको हृदय पनि यहाँ योसेफले जित्नु भएको थियो र उहाँलाई एउटा सुन्दर बुट्टे लबेदा पनि किनेर यानि बनाएर याकुबले उहाँ छोरा योसेफलाई दिनुभयो भनेर चाहिँ बाइबलले बताउँदछ। र योसेफ परमेश्वरको भय भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँका दाईहरूसँग नै भेडा चराउन जानु हुँदाखेरि दाईहरूले मन परी जे मुखमा आए त्यही बोल्दथे, तर योसेफको हृदयमा परमेश्वरको भय भएकोले गर्दाखेरि उहाँले ती कुराहरू बोल्नुहुन्थेन। उहाँका दाईहरूले जे कुराहरू पाए, चुरोट पाए चुरोट खानुहुन्थ्यो, रक्सी पाए रक्सी खानुहुन्थ्यो र भाङ धतुरो जे पाए त्यही कुराहरू खानुहुन्थ्यो। तर योसेफको हृदयमा परमेश्वरको भय भएकोले गर्दाखेरि उहाँ दाईहरूसँग नै मिलेर ती काम गर्न सक्नु भएन। त्यसले गर्दाखेरि दाईहरूले उहाँलाई छुट्टै एउटा कालो भेडाको बथानमा एउटा सेतो भेडा जस्तो गरेर चाहिँ उहाँहरूलाई हेर्न सुरु गर्नुभयो। र यस्तै भइरहेको अवस्थामा दाईहरूको आरिसमा उहाँलाई मार्ने नै इच्छा गर्नुभयो। एक दिन बुवा याकुबले दाईहरूले गोठ कहाँ राखेका छन्, छोरा गएर हेरेर आइज त भनेर चाहिँ भन्नुभएको अवस्थामा उहाँ दाईहरूले राखेको गोठमा पुग्दाखेरि यहाँ दाईहरूले मार्नको लागि योसेफलाई षड्यन्त्र गरे। त्यस अवस्थामा परमेश्वरले ठुल दाईको मनबाट काम गर्नुभयो। त्यसपछि उहाँहरूले उहाँलाई खाल्डोमा फ्याँकिदिनु भयो। त्यसपछि फेरि प्रभुले काम गर्नुभयो, उहाँलाई सुरक्षा दिनुभयो योसेफलाई। त्यसपछि विदेशको भूमिमा 20 चाँदीको सिक्कामा उहाँलाई बिक्री गरियो। त्यसपछि दोस्रोचोटि उहाँ फेरि दासत्वमा बिक्री हुनुभयो पोतिफरको घरमा। र पोतिफरकी श्रीमती यानि साउनीले योसेफ साह्रै ह्यान्डसम देखेको कारणले गर्दाखेरि योसेफसँग उहाँले व्यभिचार गर्ने इच्छा राख्नुभयो र धेरैचोटि आह्वान पनि गर्नुभयो। तर योसेफले लगातार भनिराखे, मैले यस्तो जघन्य अपराध गरेर परमेश्वरको विरुद्धमा म कसरी काम गर्न सक्छु भनेर चाहिँ म परमेश्वरको भय भएको व्यक्ति हुँ, म यसरी परमेश्वरको वचनबाट बाहिर निक्लेर कसरी काम गर्न सक्छु भनिकन उहाँले यसो भनि नै राख्नुभयो। र त्यो पछि उहाँलाई आरोप लगाइयो व्यभिचारको र उहाँलाई जेलको चिसो भुइँमा फ्याँकियो। उहाँको जिन्दगी एक खाल्टोबाट दासत्वको खाल्टो, दासत्वको खाल्टोबाट व्यभिचारको खाल्टो, त्यस पछाडि यतापट्टि जेलको त्यो चिसो भुइँको खाल्टोमा परिरहेको अवस्था थियो। यद्यपि परमेश्वरको भय भएको व्यक्ति कहिले पनि हार्दैनन् भने जस्तै त्यो व्यक्ति बुद्धिमानी हुन्छ भनेर चाहिँ भने जस्तो नै त्यही जेलबाट नै फेरि त्यहाँको राजा मिश्र देशको राजा मार्फत उहाँलाई मिश्र देशको गभर्नर बनाइयो। उहाँले सपनाको अर्थ लगाउनु भएपछि गभर्नर भन्नाले त्यहाँको दोस्रो कमान्ड भन्नेको कारणले गर्दाखेरि मिश्र देशको उहाँ प्रधानमन्त्री हुनुभयो र उहाँले ठुलो अभिभारा लिनु पर्यो र अनिकालमा धेरैको प्राण बचाउनु भयो र आफ्नो परिवारको पनि प्राण बचाउनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ योसेफको जीवनीले उहाँले जो परमेश्वरको भय राख्नुहुन्थ्यो, परमेश्वरको भय उहाँको लागि जीवनको मूल भयो। उहाँलाई हरेक प्रकारको पासोहरूबाट, दुष्ट आत्माको पासोहरूबाट परमप्रभु परमेश्वरले उहाँले परमेश्वरको भय राखेको कारणले गर्दा बचाउनु भयो। त्यस्तै गरेर उपदेशकको पुस्तक 12 अध्यायको 13 पदले यसो भनेको छ कि परमेश्वरको भय चाहिँ हाम्रो कर्तव्य नै हो। यदि परमेश्वरको भय हामीले गुमाएको खण्डमा हामी कर्तव्यबाट बाहिर निक्लेका हुन्छौँ भनेर चाहिँ बाइबलले बताउँदछ। र यो खण्ड हुनेछ उपदेशकको पुस्तक 12 अध्यायको 13 पद। अब सबै कुराहरूको सुनिएका छन् र कुराहरूको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। हाम्रो जिन्दगीमा धरतीमा रहँदाखेरि हामीले परमेश्वरको भय राख्यौँ, उहाँले बन्द कोठामा पनि देख्नुहुन्छ। उहाँको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू छिपेको छैन भनेर हिब्रूको पुस्तक 4:13 भने जस्तो नै म उहाँको अगाडि छ्याङछ्याङी छु भन्ने प्रकारले जिन्दगी हामीले जिएको खण्डमा हामीले दुष्ट आत्माको सिद्धान्तमा हामी जाँदैनौँ, पापी स्वभावको शरीरले मागेका कुराहरू गर्दैनौँ, हामी आत्मातर्फ भोट हाल्दछौँ। र ती कुराहरू गर्दा चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले जीवनको आफ्नो कर्तव्य पालन गरेको हुन्छ भनिकन यहाँ उपदेशकको पुस्तक 12 अध्यायको 13 पदमा हामीले भर्खरै पढेका छौँ। र परमेश्वरको भय हाम्रो जीवनको महत्त्वपूर्ण कुरा हो। हामीले परमेश्वरको भयमा हिँड्नुपर्छ, चल्नुपर्छ। त्यो भयो भने उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।